म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हिब्रू 7:19। किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ, जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। हिजो हामीले निस्तार चाड र थुमाको बारेमा मनन गरेका थियौँ, जुन ख्रीष्टको बलिदानको पूर्व छाया थियो, जसद्वारा हामीले पाप र शैतानको दासत्वबाट मुक्त नयाँ जीवन पाएका थियौँ। नयाँ जीवनले उनीहरूलाई परमेश्वरको हेरचाह, संरक्षण र आशिषको आनन्द लिने परमेश्वरको चुनिएको राष्ट्र हुन योग्य बनायो। तर नयाँ जीवन भनेको स्वतन्त्रताको जीवन थिएन, जसमा मानिस आफ्नो इच्छाअनुसार हिँड्न सकोस्। उनीहरूलाई उच्च बोलाहटबाट आह्वान गरिएको थियो। तिनीहरू तिनीहरूको वरिपरिका अन्य राष्ट्रहरूभन्दा फरक थिए, जसले आफ्नो राजा छान्न सक्थे र तिनीहरूको जीवनको लागि नियमहरू तय गर्न सक्थे, जुन तिनीहरूको इच्छाअनुसार मिल्दथ्यो। पवित्र परमेश्वर स्वयं तिनीहरूका राजा हुनुहुन्थ्यो र तिनीहरूले उहाँको प्रभुत्व र उहाँको राज्यको व्यवस्था उहाँका चुनिएका मानिसहरूलाई हुनलाई स्वीकार गर्नुपर्छ। परमप्रभु परमेश्वरले इजरायलका सन्तानहरूलाई आफ्नो स्वतन्त्र इच्छाको सम्मान गर्ने निर्णय स्वतन्त्र दिनुभएको थियो। व्यवस्थामा प्रतिज्ञा गरिएको देशमा परमेश्वरका मानिसहरूको रूपमा तिनीहरूको भौतिक जीवनको लागि आवश्यक पर्ने आज्ञाहरू समावेश थिए। यसले तिनीहरूलाई सारा संसारको लागि उदाहरण बन्न मद्दत गर्नेछ र एकै समयमा परमेश्वरले तिनीहरूलाई ईश्वरीय व्यवस्था दिनुभयो, जुन तिनीहरूको आत्मिक जीवनको लागि महत्त्वपूर्ण थियो, जुन पवित्र परमेश्वरसँगको सम्बन्धको लागि आवश्यक थियो। र त्यो व्यवस्थामा उपासनाको लागि ईश्वरीय नियमहरू समावेश थिए, जसमा बलिदानहरू र भेटीहरू पनि थिए। तिनीहरूको बीचमा वास गर्ने र तिनीहरूलाई अगुवाई गर्ने प्रभु हुनुहुन्थ्यो। चुनिएका मानिसहरूले परमेश्वरको स्वभाव जानुन् र उहाँको आज्ञा पालन गर्नु आवश्यक थियो। हामीले बुझ्नुपर्छ कि परमेश्वरले बलिदान र भेटीहरूमा रुचि राख्नुहुन्न, किनकि उहाँ सबैको सृष्टिकर्ता हुनुहुन्छ। मायालु प्रभुले आफ्नो सृष्टिलाई पापको कारणले दुख नपरोस् भन्ने चाहनुहुन्न, तर बलिदानको व्यवस्था दिएको थियो ताकि मानिसले पाप कति गम्भीर छ र यसले सृष्टिकर्तासँगको सम्बन्धलाई कसरी असर गर्यो भनेर जान्न सकोस्। प्रभु तिनीहरूको बीचमा वास गर्दा पनि तिनीहरू कहिल्यै प्रभुको उपस्थितिमा प्रवेश गर्न सकेनन्। वर्षमा एकपटक मात्र नियुक्त प्रधान पुजारी प्रभुको परम पवित्र उपस्थितिमा प्रवेश गर्न सक्थे, त्यो पनि केही क्षणको लागि मात्र। हामीले यसलाई पछि हेर्नेछौँ। तर वासस्थान र प्रभुको उपस्थिति तिनीहरूका लागि आनन्दको ठाउँ थिएन। रगत बिना कोही पनि प्रभुको उपस्थितिमा प्रवेश गर्न सक्दैन थिए। त्यो रगतले तिनीहरूलाई सम्झायो कि तिनीहरू अपवित्र छन् र तिनीहरूमाथि परमेश्वरको न्याय कति गम्भीर छ। व्यवस्थाले कुनै पनि कुरालाई सिद्ध बनाउँदैन, तर व्यवस्थाले तिनीहरूलाई अझ राम्रो आशा लिएर आयो। जसरी सबै बलिदानहरूले परमेश्वरको थुमाको आगमनलाई ओर्ल्यायो, जसलाई तिनीहरूका पापहरूको क्षमाको लागि मारिने थिए। तिनीहरूले त्यो बलिदान अझ राम्रो आशाका साथ दिए र परमेश्वरले उहाँका छोराछोरीहरू आफ्नो जीवनको बारेमा गम्भीर भएको चाहनुहुन्थ्यो ताकि तिनीहरू स्वर्गीय पिता जस्तै पवित्र हुन सकुन्। पवित्र व्यवस्थाले तिनीहरूलाई सिकायो कि प्रभु परमेश्वर तिनीहरूको राजा हुनुहुन्छ र एकै समयमा प्रधान पुजारी जसले तिनीहरूको अधर्मको लागि मध्यस्थता गरे। हामी हिब्रूहरूको किताबमा देख्न सक्छौँ, जहाँ पवित्र आत्मा परमेश्वरले ख्रीष्टमा व्यवस्था कसरी पूरा भयो भनेर स्पष्ट रूपमा व्याख्या गर्नुहुन्छ। क्रुसको समयमा संसारले प्रभु येशूलाई यहुदीहरूको राजाको रूपमा मात्र देख्न सक्थे, तर तिनीहरूले ख्रीष्टको पुजारी हुनलाई बुझ्न सकेनन्, किनकि केवल पवित्र आत्मा परमेश्वरले हामीलाई त्यो रहस्य खोल्न सक्नुहुन्छ। जब प्रारम्भिक मण्डलीको महान सताउने शाउलका आँखाहरू पवित्र आत्माद्वारा उज्यालो भएका थिए, उहाँले ख्रीष्टमा कसरी पवित्र व्यवस्था पूर्ण रूपमा पूरा भएको थियो भनेर देख्न सक्नुहुन्थ्यो। ख्रीष्टको बलिदानले पापीलाई प्रभुको पवित्र उपस्थितिमा प्रवेश गर्ने बाटो कसरी खोलिदियो भनेर उसले देख्न सक्यो। पुरानो नियमका बलिदानहरू कसरी ख्रीष्टमा पूर्ण रूपमा पूरा भयो भनेर पत्रहरूमा व्याख्या गर्न परमेश्वरले त्यो भाँडो प्रयोग गर्नुभयो। र अब परमेश्वरको बच्चाले कुनै बलिदान वा भेटीहरू चढाउनु पर्दैन। जीवितको रूपमा येशूको पवित्र रगतले हामीलाई पवित्र उपस्थितिमा धर्मी बनाएको छ। हाम्रो अन्तःकरण पनि धोइन्छ र नयाँ बनाइन्छ, जसले हामीलाई परमेश्वरलाई अब्बा पिता भनेर बोलाउने साहस पनि दिन्छ। तर याद गर्नुहोस्, यो नयाँ जीवनले हामीलाई हाम्रो इच्छाअनुसार बाँच्न स्वतन्त्रता प्रदान गर्दैन। तर यो विश्वासको नयाँ जीवन हो जहाँ एक व्यक्तिले आफ्नो सम्पूर्ण हृदयले प्रभुमा भरोसा राख्छ र परमेश्वरको वचन पालन गर्न आफैलाई समर्पण गर्दछ र आफ्नो जीवनमा परमेश्वरको ईश्वरीय इच्छा पूरा गर्दछ। र उहाँ जुन सम्बन्धमा प्रवेश गर्नुहुन्छ त्यो छोटो समयको लागि होइन, तर अनन्तसम्म रहने सम्बन्ध हो। तर हामीले याद राख्नुपर्छ कि नयाँ जीवनको मागहरू उच्च स्तरका छन् र यदि एक व्यक्तिले प्रभुलाई माया गर्छ र उहाँको पाइला पछ्याउँछ भने ऊ प्रत्येक दिन पवित्रतामा बढ्नेछ। उसको भ्रष्ट पापी स्वभावलाई आत्मिक व्यक्ति वा नयाँ मानिस जसले परमेश्वरको पवित्रता चाहन्छ। अब हामी आफ्नै जीवनलाई हेरौँ। के ख्रीष्टको बलिदानले हामीलाई नयाँ पवित्र जीवनको लागि आशा र बल दिन्छ? के पवित्र आत्मा परमेश्वरले हामीलाई पवित्रताको मार्गमा अगाडि बढ्ने इच्छा र शक्ति दिनुहुन्छ? वा हामी अझै पनि यस संसारको सुखमा आनन्द लिइरहेका छौँ? त्यसो भए यो हाम्रो जीवनको जाँच गर्ने समय हो कि हाम्रो अन्तःकरण इजरायलका विद्रोही बच्चाहरू जस्तै कठोर छ कि छैन। तिनीहरूका लागि बलिदानहरू एउटा परम्परा बन्न पुग्यो जसमा तिनीहरूले परमेश्वरका मानिसहरू भएकोमा घमण्ड गरे। के हामी पनि त्यस्तै गर्दछौँ? के हामी येशूको बलिदानलाई हामी परमेश्वरका सन्तान हौँ र परमेश्वरका आशिषका उत्तराधिकारी हौँ भनेर दाबी गर्ने मात्र सम्झन्छौँ? हामी प्रभुको उपस्थितिमा समय बिताउँ ताकि हामी पवित्रतामा बढ्न चाहना दिने प्रतिदिन बढ्दै जाओस्। त्यसको लागि प्रभुले हामीलाई मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। प्रभु, तपाईँको बहुमूल्य वचनको लागि पनि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। सधैँ बिहानी प्रभु तपाईँले आफ्नो वचनका गहिरा कुराहरू हामीलाई सिक्नको लागि तपाईँले कृपा गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, यी रहेका दिनहरूमा तपाईँ जस्तै पवित्र हामीलाई पनि हुनका लागि प्रभु र अलगदायीको जीवन बिताउनका लागि तपाईँको आत्माले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आजको पुरै दिन पनि प्रभु हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो एउटै उद्धारकर्ता प्रभु येशू मसीहको नाममा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।